मितेरी पुलको काम यसरी हुँदैछ, अब सम्पन्न हुन लागेको छ। अब यो अन्तिम चरणको काम हो यो, विशेष गरी छानाको काम मात्रै बाँकी थियो। के अरे मितेरी पुलको छानो लाउने काम भइरहेको छ। ए भाँच्यो।
मितेरी पुललाई बिदा गरौँ भन्ने विचार गरेको खै आजदेखि नै मितेरी पुललाई बिदा गरौँ भन्ने विचार गरेको, तर पानीले गर्दा अलिक
हजुर हो, पानी आयो। अब यो मितेरी पुलको यो छानो, हटको छानो चाहिँ लगाइँदैछ आजबाट चाहिँ, र यो आजै सक्ने पनि उहाँले दाइले जानकारी दिनुभएको छ। अनि दर्शकबिन, म चाहिँ अब यो मितेरी पुलमा आइसकेको छु। मितेरी पुलमा आमा यहाँ हुनुहुन्छ, यहाँ हाम्रो दाइले काम गरिरहनु भएको छ। दाइ के काम हुँदैछ आजको?
ए यो आज ढुङ्गा बोकाइ सोलिङ गराई।
ए ओहो है, ए सोलिङ गर्नुभएको आज यो?
हजुर, ढुङ्गा बोकेर सोलिङ गरेको।
ए आज त फेरि छाना पनि लगाइँदो रहेछ है।
हजुर, खाना लाउँदैछन् भाइहरू।
ए अनि यो चाहिँ र्यालिङको लागि हो?
हजुर।
ए यसरी काम भइरहेको छ। अह गजबले हुँदो रहेछ। भनेपछि यो आज सबै सोलिङ गर्नुभयो?
हजुर।
ओहो
उताबाट जानु पर्यो फेरि।
हजुर। हाम्रो टेकबहादुर राईज्यू हाम्रो दाइ काम गरिरहनु भएछ यहाँ धमाधमी। र यो चाहिँ अघि सोलिङ गर्नुभएको अरे, आज दरै काम गर्नुभएछ हाम्रो दाइले निकै। अनि त्यसै गरी यता फेरि अब यो के अरे मितेरी पुलको छानो लाउने काम भइरहेको छ। र यसरी चाहिँ खोला आज अलिक धम्लो धम्लो भएछ, किनभने पानी पऱ्यो नि त, त्यो भएको हुनाले गर्दा पनि। अनि अब यहाँदेखिको चाहिँ म सट्ट तपाईँलाई यता देखाउन चाहन्छु।
त्यत्रो कहाँ
हजुर दाइ,
त्यो त्यत्रो अब त्यो
ए यहाँ पसाउनुलाई?
लाग्यो क्या, यो भाँचिन्छ अब।
ए
कता काटेछ? यहाँ काट्नु लाग्यो, थुप्रिरहेको छ।
ए
भाँच्नु नि भाँच्नु।
भाँचिन्छ त? ओहो गाह्रै होला। ए भाँच्यो। ओहो ए यहाँनिर
म सिमन्टी र
को लागि।
गर्ने एउटा।
र यहाँ चाहिँ मितेरी पुलको काम धमाधमी भइरहेको छ। म यता गएर दाइसँग अब कुराकानी गरौँ। ओ यो चाहिँ छानाको माथिको हो र यता चाहिँ छोटो छोटो देख्छु त। धमाधमी छाना लाउने काम हुँदैछ दाइ।
एकदम
ओहो यो चाहिँ के गरेछ हौ? टिना त कतिलो छ त।
आजदेखि चाहिँ मितेरी पुललाई बिदा गरौँ भन्ने विचार गरेको खै आजदेखि नै मितेरी पुललाई बिदा गरौँ भन्ने विचार गरेको, तर पानीले गर्दा अलिक
हजुर हो, पानी आयो है।
हजुर
ओहो भनेपछि आजबाट चाहिँ बिदा गर्ने मन थियो,
एकदम बिदाइ नै गर्ने सुब्बाले गरेको थियौँ, तर अलिकति
भनेपछि पानी परेर अर्कायो जस्तै।
पानी पर्दा पनि भइसकेपछि गर्छौँ।
ए भनेपछि यो यतिकै हो चौडा दाइ लम्बाइ चाहिँ, अनि उता त छोटो देखिन्छ नि।
हजुर, यति बेला त्यो परेशान छ नि अहिले मिलाएर
ए मिलाएर लाउनुपर्छ है। ओ
अन्त परेशान हुन्छ, त्यता पनि त्यसरी परेशान हुन्छ।
हजुर हजुर।
यो जस्तै अब यो राउन्ड काटिन्छ नि त।
ए यो राउन्डै काटिन्छ?
हजुर
ए त्यही त न त अलिकति कोही लामो कोही छोटो देखिरहेको
हजुर,
हो। भनेपछि दुईजना मात्रै हुन्छ आज काम गर्ने?
दुईजना तिनजना छौँ
ए तिनजना हुनुहुन्छ? ए लगभग अब यहाँको काम सकिन लाग्यो है मितेरी पुलको,
लगभग
लास्ट हो अब।
हजुर।
ओहो भनेपछि उहाँ हुनुहुन्छ हाम्रो दाइ चाहिँ एकजना चाहिँ माथि आकाशमा यो काम गरिरहनु भएको छ। यहाँ दाइले पनि आज चाहिँ उहाँहरूको चाहिँ छुट्टी लिने म सोच रहेछ, तर पानी परेर अलिकति ढिलो भएर आयो होइन। अह लड्नुहुन्छ है, बिस्तारै गर्नु होला। केमा समाउनु भएको छ यहाँबाट देखाउँ। ओहो ओ my God, यसरी पो काम गरिरहनु भएको छ त, हेर्नुहोस् त।
ओहो, यहाँ यसरी यो मितेरी पुलको चाहिँ यो छाना लाउने काम चाहिँ हुँदैछ, विशेष गरी यो हटको। अनि ओहो के अनि सेफ्टी छैन त, सेफ्टी चाहिँदैन है?
चाहिँदैन भनेर।
होइन, सेफ्टी त लाएर गर्नुभएको हुन्थ्यो नि।
चाहिनु पर्यो तर अहिले ल्याइएको छैन, त्यस्तो गर्नु।
ओहो, म त डरै लागिरह्यो है। तेरिको उहाँ हेर्नु त, उहाँ माथि दाइ भने त भाइ रहेछ, भाइ त ऊ आमो, म त साह्रै डर लाग्यो। हेर्नु त है, तल डाइरेक्ट खोलामा खस्यो भने हेर्नु, केही सेफ्टी छैन, उहाँले केही सेफ्टी लाउनु भएको छैन, त्यत्तिकै काम गरिरहनु भएछ। त्यो बानी पनि होला हुनुको लागि त, अब हामीलाई त देख्दा त मुटु नै थुर थुर हुन्छ, के गर्ने, र पनि काम गरिरहनु भएको छ उहाँ, बानी भइसक्नु भएको होला। मलाई चाहिँ यहाँ यो मितेरी पुलमा त चढ्ने बित्तिकै चक्कर लागेर आउँछ होइन। अनि त्यसै गरी अब यो गजबको अब यो मितेरी पुलको यो छानो, हटको छानो चाहिँ लगाइँदैछ आजबाट चाहिँ, र यो आजै सक्ने पनि उहाँले दाइले जानकारी दिनुभएको छ। अनि यसरी काम हुँदैछ, मलाई चाहिँ देखेरै डर लागिसक्यो। अब त्यहाँ यसरी गरिरहनु भएछ, उहाँ केही सेफ्टी पनि लाउनु भएको छैन। अब बानी भएर होला सायद उहाँहरूलाई केही त्यस्तो नभएको, मेरो लागि चाहिँ उही मुटुनी काम छ। ओहो ल, ओहो गाह्रो छ काम गर्नु। ओहो, त्यो चप्पल चिप्लिँदैन, मरे म त, म त डरले मुटु छुइछु भयो। हजुर, अँ त्यही त हो। र उहाँ दाइले चाहिँ यो काटेर मिलाउनु हुँदैछ यसरी चाहिँ। ओहो, मितेरी पुलको काम यसरी हुँदैछ। हजुर,
टाइटानिक बनाएको त्यहाँ।
ए डरै पो लागेर आयो म त भाइ। ल अब यो दाइले काम माथि मैले डिस्टर्ब गर्नु हुँदैन। अनि यहाँबाट म तपाईँहरूलाई देखाउन चाहन्छु, यो चाहिँ रोज गार्डन र त्यसै गरी यो चाहिँ रक गार्डन। अनि यो रक गार्डन र रोज गार्डनको लागि प्रवेशको लागि चाहिँ यो मितेरी पुल निर्माण हुँदैछ, अब सम्पन्न हुन लागेको छ। अब यो अन्तिम चरणको काम हो यो, विशेष गरी छानाको काम मात्रै बाँकी थियो भनेदेखि यो पनि अब सक्ने लागेको छ। ओहो, म चाहिँ साह्रै डराउँछु। अब यसलाई फेरि लगाइसकेपछि काट्नु पर्यो, काटेर मिलाउनु पर्ने हुन्छ। जस जोखिमपूर्ण काम यो छानामा, र पनि दाइहरूले गर्नुभएछ हौ कति मजाले। अब त्यहाँ ओहो, ए माथि लाएर फेरि लेखेर भुइँमा झारेर अनि त्यो चाहिँ चिन्ह क्या, अनि मात्रै थाहा हुने रहेछ। आनन्दले उहाँ बसिरहनु भएको छ भाइ। र उहाँ दाइले चाहिँ अब त्यहाँ त्यो जहाँ जहाँ लेखेको छ त्यहाँ त्यहाँ चाहिँ निशाना लगाइदिनु हुँदो रहेछ। ए त्यो काट्नुको लागि, काट्नुलाई रहेछ है, काट्नुको लागि रहेछ होइन। ए ओहो, अनि यसरी एक माथि आमामा सेफ्टी केही छैन, चप्पल लाउनु भएको छ त्यो पनि चिप्लो चिप्लो देखिन्छ। अरे बानी होला है, बानी भएर पनि डर लाग्दैन नि। म चाहिँ साह्रै डराउँछु क्या। अब यहाँ दाइले फेरि काट्न आँट्नु भएको छ।
र दर्शकबिन लगभग अब मितेरी पुलको चाहिँ फाइनली काम अब होइन अन्तिम चरणमै अब भइसकेको छ भनौँ न अब होइन। हामी यता देख्न सक्छौँ यसरी चाहिँ। अब यहीँबाट चाहिँ म उता प्रवेश गर्दैछु रोज गार्डनतिर पनि। र रोज गार्डनबाट चाहिँ म तपाईँलाई फेरि देखाउन चाहन्छु यता चिल्ड्रेन पार्कतिर पनि। चिल्ड्रेन पार्कमा चाहिँ एकदमै हामी भिडभाड देख्छौँ आजको दिनमा। आज विशेष गरी शनिबार भएको हुनाले गर्दा पनि हामी अहिले त्यहाँ पनि जानेछौँ होइन। र त्यसै गरी अब यहाँ तपाईँलाई थोरै हामी देखाउन चाहन्छौँ आजको दिनमा रोज गार्डनको अवस्था एकदमै भिडभाड छ, धेरैभन्दा धेरै। र त्यसै गरी यो चाहिँ हिजो यसको काम पनि सक्नुभएको छ टेकबहादुर राई दाइज्यूहरूले। यहाँ चाहिँ यो शिलामा नाम लेखेर यहाँ चाहिँ टक्क राखिन्छ। विशेष गरी चाहिँ यो के अरे रक गार्डन प्रवेशको लागि र त्यसै गरी रोज गार्डन प्रवेशको लागि चाहिँ यो मितेरी पुलमा सही गर्नुहुने सहयोगीदाताहरूको नाम चाहिँ टक्क यहाँ चाहिँ लेखेर स्वाट्टै यहाँ चाहिँ राखिन्छ शिलामा टाँसेर होइन। र गजबको बन्दैछ। र त्यसै गरी अब रोज एकदम गजबको बन्दैछ। खाना यसरी लाउनु हुँदैछ भाइले। एकदमै गर्मी बढिरहेको छ। र दर्शकबिन मैले सकेसम्म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु है। यहाँबाट पानी झरिरहेको छ, यसरी काम हुँदैछ। ल अब चाहिँ म मितेरी पुलदेखिको आइसकेका छु। र त्यसै गरी अब चाहिँ म रोज गार्डनमा प्रवेश गरिसकेको छु। र रोज गार्डनमा चाहिँ यसरी फुलहरू पनि फुलिरहेको छ। गजबले हामी देख्न सक्छौँ आजको दिनमा चाहिँ एकदमै धेरैभन्दा धेरै भिडभाड। के छ, ठिक छ? ल दर्शकबिन आजको रक गार्डनको अवस्था एकदमै भिडभाड छ। आज मिति 2081 साल 5 महिना आज 1 गतेको दिन र शनिबारको दिन चाहिँ एकदम भिडभाड छ। र त्यसै गरी यता चाहिँ हाम्रो फोटोग्राफर हुनुहुन्छ हाम्रो भाइ। कस्तो हुँदैछ अलिकति भाइसँग आज जानकारी लिउँ त, के कस्तो हुँदैछ आजको दिनमा चाहिँ यो रोज गार्डनमा?
ठिकै छ। आज अब पानी परिरहेछ, मान्छेहरू चाहिँ धेरै भिड आइरहेछ। तर अब त्यस्तै अब फोटो खिचिँदैछ।
निकै भिड छ है। फोटोहरू कतिको खिचिँदैछ आजको दिनमा?
अब कसैले अब कसैले खिच्छ कसैले खिच्दैन होइन। सबैजनाले खिचे त राम्रो हुन्छ, तर सबैजनाले खिच्दैन, अलिअलि खिच्छ, कसैले खिच्छ कसैले खिच्दैन।
हो हो, जस अलिअलि खिचिरहेका छन् रहर हुने होइन ले होइन।
कसैले खिच्छ कसैले खिच्दैन।
भनेपछि हो त्यसै
अब मान्छे चाहिँ एकदमै भिडै छ, तर सबैले खिच्यो भने चाहिँ धेरै नै हुन्छ, तर सबैले खिच्दैन, अलिअलि खिच्छ, कसैले खिच्छ कसैले खिच्दैन।
हो हो पक्कै पनि। र त्यसै गरी अब आरा धरान फोटो स्टुडियो यहाँ नजिकै होइन तपाईँहरूको छ है यहाँ एकदम, र एकदमै एकदम धेरैभन्दा धेरै सुविधा छ।
हजुर हजुर, आराधना।
के के सुविधा छ होला त्यहाँ अलिकति जानकारी दिनुहोस् न सम्पूर्णलाई।
ए हाम्रो चाहिँ जस्तै अहिले फोटो खिच्यो, अहिले तत्काल इमर्जेन्सी फोटो निस्किन्छ हाम्रोमा, एक मिनटमा तुरुन्तै फोटो पाइन्छ।
फोटो पाइने? ए अँ
अनि साथै अब फोटो खिचेर मोबाइलमा पनि तत्काल DSLR क्यामेराबाट खिचेर तत्काल पाइन्छ, त्यस्तो छ।
ए ए अँ ए तत्काल।
हजुर
अहो भनेपछि एकदम धेरैभन्दा धेरै सुविधा रहेछ।
एकदम धेरै धेरैभन्दा अब बजारभन्दा धेरै अलिक सस्तोमा हामी मूल्यमा हामीले बिक्री पनि गरेका छौँ।
ए भनेपछि कति छ फोटो खिचेको जस्तै एक कपी?
जस्तै फोटो फ्रेमको एउटा फोटो फ्रेमको 600 रुपियाँ छ भने फोटो खिचेर मोबाइलमा सारिदिएको चाहिँ 20 रुपियाँको।
ए अह मात्र 20 रुपियाँ।
हजुर हजुर, धेरै हजुर
ओहो धेरै सुविधा रहेछ है, धेरै सस्तो भनौँ न होइन, सस्तो मूल्यमा राम्रो होइन।
हजुर। अब कसैले अब कसैको मोबाइल अब राम्रो फोटो खिच्दैन, त्यस्तोहरूलाई चाहिँ अब हाम्रो DSL क्यामेराबाट फोटो एकदम राम्रो राम्रो खिचेर उपलब्ध गराइन्छ।
ए अह उहाँहरूलाई
जस्तै अब आइफोन प्रोहरू ल्याउनेहरूले पनि फोटो खिचिरहेछन् अहिलेसम्म, किनभने अब फोनबाट खिचेको र DSL क्यामेराबाट खिचेको चाहिँ अलिकति फरकै छुट्टै हुँदो रहेछ।
ए अह हो फरक हो, जति नै जे भए पनि
जस्तै आइफोन कसैले भन्छ आइफोनमा खिच्ने भन्छ, तर आइफोनमा खिचेको र DSLमा खिचेको चाहिँ हेर्दाखेरि नै फरक देखिँदो रहेछ क्वालिटी।
हो भनेपछि क्वालिटी होइन त्यहीँबाट छुट्टिन्छ।
हजुर
भनेपछि आइफोन भनेर मात्रै त्यो हुँदैन।
हजुर हजुर, क्वालिटी भनेको एकदमै फरक हुन्छ।
हो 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 हो
यो DSL camera र आइफोनबाट खिचेको क्वालिटी भनेको फरक देखिन्छ।
जस्तै अब
हामीले झलक्कै हेर्दाखेरि पनि थाहा पाइन्छ यो आइफोनबाट खिचेको, यो DSLबाट खिचेको भनेर।
ए है थाहा भइहाल्छ।
हजुर,
जस्तै अब तपाईँले चाहिँ कति भयो यहाँ चाहिँ यो फोटो स्टुडियोमा काम गर्न थाल्नुभएको?
यहाँ मैले काम गर्न थालेको लगभग 1-1.5 महिना हुँदैछ, भर्खर भर्खरै हो यहाँ चाहिँ।
ए 1-1.5 महिना।
हजुर,
भनेपछि 1-1.5 महिनामा कस्तो चाहिँ तपाईँले अनुभवहरू पाइसक्नुभयो? यहाँ आउने पर्यटनहरूले कस्तो खालको चाहिँ उहाँहरूको होइन सल्लाह सुझाव तपाईँहरूले पाइरहनु भएको छ?
सल्लाह सुझाव चाहिँ अब एकदमै धेरै, अब के सल्लाह सुझाव छ भने जस्तै एकदमै उहाँहरूले यो क्षेत्रमा घुम्न आउँदाखेरि एकदमै मनलाई आनन्दित बनाउनु भएको छ, एकदमै खुसी बनाएर जानुभएको छ, यस्तो राम्रो प्रगति गर्नुभएको छ, अब मेयर हर्क साम्पाङले राम्रो बनाउनु भएछ भनेर उहाँले अब प्रायः जस्तो धेरैजनाले त्यसरी नै प्रशंसा गरेर जानुहुन्छ।
ओहो अह ओहो हो हो भनेपछि यहाँ आएपछि चाहिँ पर्यटनहरू घुम्न आउने जो पनि भयो होइन, दाजुभाइ दिदीबहिनीहरू जो आउँदा पनि खुसी भएरै जान्छन् होइन फर्किँदा चाहिँ।
हजुर, खुसी भएरै जानुहुन्छ उहाँहरू। एकदमै राम्रो ठाउँ बनाउनु भएछ, रमाइलो ठाउँ बनाउनु भएछ भनेर सबैजना खुसी भएरै जान्छ यहाँ आउने प्रायः जस्तो।
पक्कै पनि। सो एकदम हजुरलाई धन्यवाद ल एकदम।
हस्, हुन्छ, धन्यवाद। हस्,
अब तपाईँ पनि काम गरिरहनु भएको छ र हाम्रो भाइ चाहिँ यसरी चाहिँ पुरा काम गरिरहन्छ।
धन्यवाद। यस्तो।
र यहाँ एउटा हातमा चाहिँ यसरी मेयर हर्क साम्पाङ राईजीको थियो पहिला, अहिले चाहिँ हाम्रो के अरे राज लिम्बू हाम्रो मोडल हुनुहुन्छ, उहाँ चाहिँ राज लिम्बूको फोटो लिएर चाहिँ यस्तो खालको फोटो बन्छ है भनेर होइन, यो चाहिँ एउटा के भन्छ स्याम्पलको लागि।
हजुर, स्याम्पल देखाउनु।
र त्यसरी एउटा हातमा क्यामेरा लिएर यसरी मिहिनेत गर्नुहुन्छ। भनेपछि आफ्नो देशमा गर्दा हुने रहेछ होइन?
हजुर, अब किनभने आफ्नो परिश्रमहरू अब आफूले जानेको कुराहरू गर्नु पर्यो होइन, आफूले जानेको कुरा केही न केही गऱ्यो भने भइहाल्छ नि।
अहो हो हो पक्कै पनि है।
विदेश जानुभन्दा अब एउटा कुरा केही आफूले जानेको सिपहरू नेपालमै गरिराखौँ भन्ने त्यो एउटा सोच।
हो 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 पक्कै पक्कै। ए एकदम सो धन्यवाद एकदमै।
हजुर, हस् हस्, हुन्छ, धन्यवाद।
र त्यसै गरी आमाहरू उहाँ फर्किनु हुँदैछ यहाँ घुमिसकेर। र यहाँ हाम्रो भाइसँग पनि हामीले थोरै कुराकानी गरिहाल्यौँ। अब एकदमै आज निकै भिडभाडै हामी देख्न सक्छौँ, आज शनिबार भएको हुनाले गर्दा पनि। अनि यता आमाहरू फर्किसक्नुभयो। कहाँबाट आउनुभएको थियो आमाहरू पनि?
हामीहरू खै।
हजुर। ए ए हस् हस्, ल ठिक छ। हाम्रो भाइको यहाँ ड्युटी दररोज चलिरहेको छ। र त्यसै गरी दर्शक अब यता पनि हामी देख्न सक्छौँ एकदम टिकट काउन्टरमा पनि भिड छ। आज हाम्रो बहिनी रहेछ हाम्रो टिकट काउन्टरमा चाहिँ। हाम्रो अर्को बहिनी चाहिँ कहाँ जानुभयो? ए खाजा खानु। पक्कै पनि। र जस बहिनीले टिकट पनि मा पनि काम गर्नुहुन्छ, यता सबैतिर काम गर्नुहुन्छ, उहाँको के कुरा गर्ने, सबैमा पर्फेक्ट हुनुहुन्छ। सो दर्शक यस्तै छ। कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएको हजुरहरूलाई धेरै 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 धन्यवाद। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई अहिले चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्कार।